दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यस्ता भिडियोहरू तपाईहरुमाझ लिएर आइराख्ने गर्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूको बारेमा कुरा गर्नेछौँ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गरी जोडिन नभुल्नुहोला। हो दर्शकवृन्द, यति बेलाको समयमा राम र शक्ति बीचको लडाईँको अन्तिम महाएपिसोड आउँदैछ। दर्शकवृन्द, 231औं महाएपिसोड। दर्शकवृन्द, अब के होला त? साँच्ची नै दर्शकवृन्द, अबको लडाईँमा रामको जित हुनेछ। रामले यसरी ती सबै गुन्डाहरूलाई समाप्त पार्नेछन्। दर्शकवृन्द, हामीले त्यो देख्न सक्नेछौँ। बुहारी सिरियल एउटा सामाजिक कथा वस्तुलाई टपक्कै टिपेर बनाइएको एउटा सामाजिक सोसल सिरियल हो। दर्शकवृन्द, यसमा आफ्नै घरायसी कारणले गर्दाखेरि धेरै झमेला हुन्छ भनेर देखाउन खोजिएको छ। मुनालाई जसरी बिक्की र शक्तिले उनीबाट अलग बनाउन खोजेका थिए, त्यही इस्युबाट दर्शकवृन्द यति बेलाको समयमा रामले आफ्ना गाउँलेहरूलाई मरेको भनेर बचाइरहेको अवस्था थियो। अन्ततः शक्ति र सिर्जनाहरूकै कारणले गर्दाखेरि सबै गाउँलेहरू उनको कब्जामा आएका छन्। हुन त उनीहरूले चिनेका छैनन्, तर पनि यति बेलाको समयमा राम र शक्ति बीचको लडाईँ अन्तमा पुगेको छ। बिक्की र शक्तिले ती गाउँलेहरूलाई हतकडी लगाएर आफ्नोतर्फ लगेर गएका छन्। दर्शकवृन्द, यति बेलाको समयमा बिक्की र शक्तिले ती गाउँलेहरूलाई कब्जा गरेर लैराख्दाखेरि राम भने कता हराएका छन् त्यो थाहा छैन दर्शकवृन्द। तर अबको यो आज 231औं भाग भनेको महाएपिसोड आउँदैछ। त्यहाँ उनीहरूले के के गर्लान् त दर्शकवृन्द? अबको आजको एपिसोड भनेको बब्बाल आउनेवाला छ र आज एपिसोडबाट दर्शकवृन्द ती गाउँलेहरू घर फर्कनेछन्। शक्ति र त्यो बिक्कीलाई जेल चलान हुनेछ भने उता ती रामको परिवार पनि शान्त भएर बस्नेछ। ती सुर्ती र सिर्जनालाई पनि जेल हाल्नेछन्। हो दर्शकवृन्द, जबकि ती सुर्ती र सिर्जनालाई रामले कमजोर सम्झिनु नै उनको गल्ती थियो। उनीहरूले जसरी जति पिट्दा पनि उनीहरू त्यहाँबाट गएका थिएनन्, तर ती रामले थोरै कमजोर सम्झेका थिए। उनीहरूको सुरुङभित्र बसेर त्यहाँ योजना बी अन्तर्गतको ठाउँबाट जब प्रमाणहरू लगेर ती बिक्की र शक्तिलाई उनीले बुझाएका थिए दर्शकवृन्द, त्यति बेलादेखि नै उनीहरूले प्रमाण लिइसकेपछि त्यहाँ आएका थिए। पल्लो गाउँका गुन्डाहरू बोलाएर आएका थिए बिक्की र शक्तिले। दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा गाउँलेलाई कब्जा गर्नु नै रामको कमजोरीको रूपमा देख्न सकिन्छ। अब रूपाको यसरी इन्ट्री हुनेछ दर्शकवृन्द। रूपाको इन्ट्रीसँगै साँच्चै नै अब राम र कमला मुनाको मिलन र गाउँलेहरू घर फर्कने छन् दर्शकवृन्द। उनीहरू घर फर्कँदै गर्दा सबैले खुसियाली मनाउने छन् दर्शकवृन्द। राम र शक्तिको लडाईँको अन्त्य भइसकेपछि सबैले उत्सव मनाउने छन् गाउँमा गएर, त्यो पनि हामीले देख्न सक्नेछौँ दर्शकवृन्द। किनभने राम यति सोझो र यति कुटिल चाल खेल्छन् र उनको योजना कसैले पनि थाहा पाउँदैनन्। अबको महाविस्फोट पनि दर्शकवृन्द यस्तै हुनेछ, किनभने ती रामले शक्तिलाई हराउने एपिसोड यो बन्ने छ दर्शकवृन्द। रामको परिवारमा खुसी छाउने छ, त्यो एपिसोड बन्ने छ दर्शकवृन्द। हो, राम कमला तथा मुनाको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहे आजको छोटो बसाइमा दर्शकवृन्द। तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यस्ता भिडियोहरू म तपाईहरूमा लिएर आइराख्ने गर्दछु। हो दर्शकवृन्द, यति बेलाको समयमा मुनालाई कब्जा गरिएको छ भने दुर्गा आमा बेपत्ता छिन्। त्यहाँ चम्पालाई पनि उनीहरूले आफ्नै कब्जामा लिएका थिए। तर विडम्बना लास्टमा जुन हामीले दृश्य देख्यौँ दर्शकवृन्द, 230औं भागको लास्टमा हेर्दै गर्दा गाउँलेहरूलाई ती शक्ति र बिक्कीको टोलीले त्यहाँबाट अपहरण गरेर लगेको छ। अपहरण गरेर लैजाँदै गर्दा दर्शकवृन्द धेरै दुखी भएका छन्, तर राम त्यहाँ देखिएको अवस्था हामीले देखेका छैनौँ दर्शकवृन्द। अब रामलाई साथ दिनको लागि पक्कै पनि मुना आउनेछिन्, हामीले महाविस्फोट देख्नेछौँ दर्शकवृन्द। 231औं भागलाई हामीले यसरी वेट गरिरहेका छौँ, किनभने रामको र शक्तिको लडाईँ अन्त्यतिर पुगेको छ दर्शकवृन्द। हो, हामीले निकै नै मन पराइरहेको र सबैले मन पराइएको लोकप्रिय सिरियल बुहारीको 231औं भाग पक्कै पनि बवाल आउनेछ। राम र शक्ति बीचको लडाईँमा रामको जित हुनेछ। उनीहरूले परिवार सुखमय तरिकाले घरमा लगेर बस्नेछन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। तपाईँको एउटा लाइक, एउटा कमेन्ट र एउटा भ्युज र एउटा सब्सक्राइबले मलाई अगाडि बढ्ने मोटिभेसन मिल्नेछ पनि भनेर भन्न चाहे दर्शकवृन्द आजको बसाइमा।
हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, तपाईँहरू सबैको भलो होस्।